नमस्ते। नेपालका पार्टीहरूका राजनीतिक गतिविधिहरू र यिनले बेला बखत दिने अभिव्यक्तिहरू, यिनीहरूको कार्यशैली, त्यो सबै हेर्दाखेरि अत्यन्तै अपरिपक्व, अदूरदर्शी र लहडी मानिसहरूले यो देशको राजनीतिक नेतृत्व गरिरहेका छन् भन्ने कुरा भन्नलाई अप्ठ्यारै लाग्दैन मलाई चाहिँ व्यक्तिगत रूपमा। किनभने राज्य व्यवस्था सञ्चालन गर्ने र शासन गर्ने ठाउँमा पुग्ने मान्छे यस्तो अपरिपक्व, यस्तो अदूरदर्शी, यति कमजोर हुँदैन। त्यो आज पनि मैले कता प्रधानमन्त्री ओलीजीले बोल्नु भएको सुनेको थिएँ, काङ्ग्रेस र एमालेको यो सरकार चाहिँ बडा गजब काम गर्न लागि बन्या हो, राजनीतिक स्थायित्वका निमित्त बनेको हो र हामीले यो सङ्घर्ष गऱ्यौँ, क्रान्ति गऱ्यौँ, के के गऱ्यौँ, हामीले ल्याएको व्यवस्थामा यहाँ अरू मान्छेहरू चाहिँ आएर भाग खोज्न थाले। त्यसो भएको हुनाले तिनीहरूलाई निस्तेज गर्नका लागि पनि काङ्ग्रेस एमालेको यो सरकार बनेको हो भनेर उहाँले भन्नुभयो। पहिलो कुरा त यो सरकार नै संविधान त र यो लोकतान्त्रिक शासन व्यवस्थाको मूल्य मान्यता विपरीत छ। यो चाहिँ एक प्रकारले राष्ट्र र नेपाली जनता माथिको कुठाराघात हो र ठगी हो। मिलेर पालै पालो 2 वर्ष कति म खाने, 18 महिनापछि त खाने, यस्तो खालको पनि कुनै कुनै नैतिकवान राजनीतिक दल वा नेताले यस्तो काम गर्न सक्छ? यो त सफेद झुट र ठगी हो नि, प्रष्ट छ नि। त्यसो भएको हुनाले राष्ट्रघातको सवालमा यी पार्टीहरू एक ठाउँमा चाहिँ उभिने गरेका छन्। इतिहास हेर्दाखेरि चाहिँ जति राष्ट्रघात, जघन्य प्रकृतिका राष्ट्रघात जति भएका छन् ती बहुमतमा गरेको छ यिनीहरूले, यी पार्टीहरूले। 7 सालदेखि अहिलेसम्म हेर्दाखेरि कोशी, गण्डकी, महाकाली, के के यो एमसिसी होइन, यी सबै कुरा यिनीहरूले जे जे गरे त्यसमा यिनीहरूको सबैको सम्मति हुन्छ। त्यो किन त भन्दा यिनीहरूको माइबाप पछाडि डन्डा बोकेर उभिएको हुन्छ। जनतालाई चाहिँ यो मेरो सिद्धान्त, मेरो पार्टी वाला कुरा गर्ने यो फटाहरूको जो धन्दा छ यसलाई लोकतन्त्र भनिएको छ। यथार्थमा यो न लोकतन्त्र हो, न यो कुनै प्रजातन्त्र हो, न यो कुनै गणतन्त्र हो, यो केही पनि तन्त्र होइन। यो फटाहरूको मनपरी गर्ने माध्यमलाई गणतन्त्र, लोकतन्त्र के के भनिएको छ र आम नेपालीहरू यसमा रुमलिएका छन्, अल्मलिएका छन् जस्तो लाग्छ मलाई। साँच्चीकै राष्ट्रको जीवनमा परिवर्तन ल्याउने र जनताको जीवनमा परिवर्तन ल्याउने हो भने शासक कठोरै बन्नुपर्छ। एक प्रकारले यिनीहरूको भाषामा निरङ्कुश भन्छन् यिनीहरूले, निरङ्कुश नै बन्नुपर्ने हुन्छ। अनि मात्रै त्यसले राष्ट्र र जनताको जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। निरङ्कुश भनेको मनपरी गर्ने भने होइन, राष्ट्रको उत्थान र जनताको हितको निमित्त निरङ्कुश बन्न पाउँछ। कुनै पनि शासकले, कुनै पनि चरित्रको विधि र व्यवस्थाबाट आएको शासक किन नहोस्, राष्ट्रको हितको सवालमा र जनताको उत्थान, उन्नति र प्रगतिको सवालमा त्यो निरङ्कुश बन्न सक्छ। जनताले पनि त्यसलाई बन्न अनुमति दिन्छ, छुट दिन्छ। हामीले हेरौँ न अरू अन्य राष्ट्रहरूमा पनि जहाँ विकसित राष्ट्रको दाँजोमा जो जो राष्ट्रहरूले यो 3 दशकमा अगाडि सारे आफ्ना राष्ट्रलाई र आफ्नो देशको दुनियाँलाई आर्थिक, सामाजिक, राजनीतिक हरेक हिसाबले सशक्त बनाए, ती राष्ट्रका शासकहरूको कार्यशैली हेर्दाखेरि त निरङ्कुशै छ नि, त फरक परेको छैन। हामीले धेरै पटक भन्ने गरेका छौँ, उदाहरण दिँदाखेरि नजिकै छिमेकी राष्ट्र चीन, त्यहाँ प्रजातन्त्र छ तर जनता त बलियो भयो नि त, राष्ट्र त बलियो भयो नि त। त्यसरी यी दलका नेताहरूले विदेशीसँग जोडिएका पात्रहरूले फलाक्ने व्यवस्था मात्रै नेपालीहरूले रोजेको खोजेको हो भने चाहिँ नेपालीहरूको दशा लाग्यो। यो 30 वर्षमा दशा लागेकै हो। यो 30 वर्षमा कहाँदेखि कहाँ पुगे चाहिँ विश्वका चाहिँ अविकसित राष्ट्रहरू विकसित राष्ट्रको दाँजोमा गए, त्यहाँको जनताले सुख र समृद्धिको जीवन बाँचिराखेका छ, नेपालीहरू हैन ताली पट्काएर बसिराखेका छ। कसको चाहिँ पक्षमा त भन्दा जसले राष्ट्रघात गरिराखेका छ, जनघात गरिराखेका छ, भ्रष्टाचार गरिराखेका छ, देशद्रोह गरिराखेका छ, त्यसको पक्षमा, पक्ष वा यो वा त्यो पक्षमा लागेर ताली पट्काइराखेका छ है। सबभन्दा ठुलो कमजोरी भनेको नेपालीहरूको त्यहाँनिर हो। आफ्नो राष्ट्र भएपछि दुःख पाउनुपर्ने म त कारणै देख्दिनँ। दुःख यस कारणले पाइन्छ जहाँको शासक बेइमान छ, जहाँको शासक विदेशीहरूसँग अवैध सम्बन्ध राखेर सत्तामा आएको छ, जहाँको शासक जनतालाई बारम्बार ढाँटिरहन्छ र आफ्ना नस नाता र आफ्नो दल अथवा आफ्नो समूह, आफ्नो गुटलाई सबै थोक हो भन्ने ठान्छ र जनतालाई बारम्बार भ्रम सिर्जना गरेर आफू वरिपरि घुमाइराख्ने जो चरित्र जोसँग छ त्यो प्रवृत्ति भएको शासक, दल, नेता त्यो चाहिँ हरेक राष्ट्रको लागि हानिकारक हुन्छ। त्यसैले निम्त्याउँछ विभिन्न प्रकारका सङ्कटहरू, त्यसले निम्त्याउने गर्छ। नेपालमा अब यी पार्टीहरूको अन्त्य त त्यो सुनिश्चित नै भइसक्यो। यो कुनै माइका लालले अब यो पार्टीका नेताहरूलाई रक्षा गर्न सक्दैन, बचाउन सक्दैन, किनकि यिनीहरूले कर्म नै गतिलो नगरेको हुनाले र यिनीहरूले यो मातृभूमिप्रति जघन्य अपराध भन्छु म, त्यो अपराध गरेको हुनाले र नेपाली जनतालाई 30औं वर्षदेखि ढाँटेर, छलेर, झुक्क्याएर भोट गनिराखेका छन्। अहिले मैले अघि कहाँ हो एमालेको नेताजीहरूले भोट गनिराखेका थिए, हाम्रो को गण्डकीमा यति भोट घट्यो है, कता यति भोट घट्यो वाला कुरा गर्दै थिए। देश बलियो बनाउने विवेकमा कुनै विचार छैन। नेपाली जनतालाई, आम नेपाली दुनियाँलाई सुख र समृद्धिको जीवन प्रदान गर्ने खालको कार्यक्रम र योजना पनि छैन। अनि मेरो पार्टीका चाहिँ भोटर कति छन् भनेर गिन्ती गर्ने र निरन्तर शासन सत्तामा बसिराख्ने र आफू लुटिरहने, आफू चाहिँ राजसी ठाँटको जीवन बाँच्ने। अहिले पनि हेर्नुहोस् त गाउँमा, यदि यो देशका नेताहरू, यो देशका शासक प्रशासकहरूका आँखाले काम गर्छ भने त्यो बाहिरी दृश्य हेर्ने बाहिरी आँखा छन् र भित्री आँखा पनि खुलेका छन् भने हेर त अहिले पनि गाउँ दूरदराजमा नेपाली जनताको जिन्दगी के छ हेर त, तिनीहरूको खानपान कस्तो छ, तिनीहरूको उठाइ बसाइ कस्तो छ, तिनीहरूको शरीरमा वस्त्र कस्तो छ, तिनीहरूको शिक्षा दीक्षा स्वास्थ्य के कस्तो छ, तिनीहरूमाथि कुनै थिचोमिचो कसैले केही गर्यो भने त्यो न्याय निसाफ चाहिँ दिने विधि र व्यवस्था हामीसँग के छ? यदि यी पार्टीका नेता र यिनीहरूले चलाएको यो शासन व्यवस्थाको आँखा छ भने त्यसले हेरोस्। अहिले पनि 30औं वर्षदेखि हामीले देखिराखेका छौँ, यहाँ कति क्रान्ति भए, कति आन्दोलन भए, कति हजारौँ नेपाली जनताको खुन खराब भयो, राज्यको सम्पत्ति तहस नहस भयो, त दुःख त जहाँका त्यहीँ छन् नि त नेपाली जनताका, त के परिवर्तन गऱ्यौँ भने? त्यसो भने अब यस्तो यो नौटङ्की जो गरिराखेका छन् यिनीहरूले यो वा त्यो व्यवस्थाको नाममा, यो धन्दाको अन्त्य हुनुपर्छ। साँच्चीकै नेपाली जनताको हित केमा छ? नेपाली जनताले आफ्नो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति के गर्दा बन्छ? विदेशीहरूसँग मिलेर है, अवैध सम्बन्ध राखेर, विदेशीसँग चोर बाटोबाट विदेशीको धन लिएर यो राष्ट्रलाई र नेपाली जातिलाई जो तहस नहस गर्ने अपराध जो जसले गरेका छन् तिनीहरूमाथि कडाभन्दा कडा कारबाही गर्ने त्यो नैतिक बल राखेर यो माटोमा उभिएर पुर्खाहरूको इतिहासलाई दुत्कारेर होइन, आत्मसात गरेर, सम्मान गरेर यो अहिलेको अराजनैतिक जो गतिविधि छ 30औं वर्षदेखिको, देशलाई ठग्ने, जनतालाई ठग्ने, स्वदेशीलाई पनि ठग्ने, विदेशीलाई पनि ठग्ने, यो ठगहरूको धन्दालाई सदाका लागि पूर्ण विराम लगाएर अगाडि जानका निमित्त बलियो दृष्टिकोण चाहिन्छ, बलियो विचार चाहिन्छ, त्यो नियत सफा भएको शासक चाहिन्छ जसले आफ्नो देश बलियो बनाउने र नेपाली जातिलाई शिर ठाडो गरेर यो धरतीमा उभिन सिकाउने, बाँच्न सिकाउने, जोसँग कला छ, जोसँग क्षमता छ, जोसँग त्यो नैतिक बल छ, त्यसैले हो अबको मुलुकलाई लिड गर्ने। त्यसो भएको हुनाले यिनीहरूले अहिलेसम्म जे जति अपराध गरे पार्टीका नेताहरूले, आफ्नो देशको जनतासँग जो बेइमानी गरे, आफ्नो देशको जनताको गरिबी, कमजोरी, अशिक्षा र अवचेतन जुन अवस्थालाई भजाएर जो जसले आफ्नो दुनु सोझ्याए, अस्वाभाविक रूपमा मुठीभर धनीहरू पैदा भएर उनीहरूको जो जीवन शानको बनेको छ, यो बेइमानीको जगमा बनेको हो। राष्ट्रप्रति गद्दारी गरेर, नेपाली जनताप्रति बेइमानी गरेर उनीहरूले त्यो आफ्नो विरासत नयाँ एउटा शासकको रूपमा उनीहरू जो उदय भएका छन्, यिनीहरूको अन्त्य त्यो निश्चित छ, त्यो हुनुपर्छ। यिनीहरूको अन्त्य भएन र नेपालीहरूले यिनीहरूलाई नै काँध हालिरहे र राज्यसँग अधिकार मात्रै खोज्ने, आफ्नो राष्ट्रप्रतिको कर्तव्य के हो भन्ने कुराको त्यो चेतना र चिन्तन नगर्ने हो भने थाहा छैन के हुन्छ। मलाई लाग्छ अबको देश हजारौँ वर्षदेखिका तमाम अन्याय अत्याचारका जगहरूलाई भत्काएर नयाँ ढङ्गले अगाडि जानका निमित्त एउटा अकल्पनीय राजनीतिक दृष्टिकोण, राजनीतिक सत्ता अथवा राजनीतिक दर्शन, त्यो आदर्श स्थापित गरेर अगाडि जानका निमित्त कहीँ न कहीँबाट अब बल प्रयोग गर्न बेला आयो। अब पनि चुपो लागेर बस्ने, चलिहाल्छ नि, यस्तै त हो नि, चल्ता आयो वाला बुद्धिले अब नेपाल सुरक्षित रहन्न र नेपाली जाति एकताबद्ध बनाएर राख्न पनि सकिँदैन। यो स्थिति त्यसै निर्माण भएको छैन। बारम्बार हामीले भन्यौँ यसका पछाडि बाह्य तागतहरू छन्। ती बाह्य तागतहरूलाई यो देशभित्र निम्त्याउने, ल्याउने, विदेशीहरूको हस्तक्षेप थिचोमिचो निम्त्याउने काम चाहिँ यी पार्टीहरूका नेताहरूले गरेका छन् र यिनीहरूलाई बोक्ने नेपालीहरू पनि यो आजको जो अवस्था आउनुका जिम्मेवार हुन्। जसले भोट हाले, जानेर हाले नजानेर हाले, जसले यी पार्टीका झन्डा बोके तिनीहरू जिम्मेवार छन्। मैले एकजना एमालेको अहिलेको सायद सञ्चार मन्त्री हुनुहुन्छ क्यारे, उहाँले भनेको मैले सुने। उहाँहरूले एमाले पार्टीले अस्ति दरबार मार्गमा कार्यक्रम राखेको बेलामा एमाले पार्टीकै मान्छेहरू बाध्यतावश चाहिँ जुलुसमा आए, तर पछि कसैको भाषण नसुनेर धेरैजसो त्यो पार्टीकै कार्यकर्ताहरू पनि फर्किए। किनभने त्यो सबैलाई थाहा भइसक्यो यी बेइमान रहेछन् भन्ने कुरा। बाध्यताले पार्टीका झन्डा बोक्ने, यिनीहरूका भाषण सुन्ने, ताली पड्काउने काम चाहिँ नेपालीहरूले गरे पनि यिनीहरू बेइमान रहेछन् भन्ने कुरा एमाले, काङ्ग्रेस, माओवादीको पछाडि लागेका ती नेपालीहरूले बुझिसकेका छ। त उहाँहरूले पनि अब कुनै डराउनु पर्ने स्थिति छैन है। उहाँहरूको राजनीतिक विचार र उहाँहरूका हरेक गतिविधिहरूमाथि कुनै कुनै पनि प्रकारको चाहिँ अन्याय हुने स्थिति हुँदैन। आफ्नो राष्ट्रप्रति जिम्मेवार बनेपछि यो राष्ट्रलाई बलियो बनाउने उद्देश्य कसैले राखेर आम नेपाली जनताका दुःख सुख सबै उठाइदिने हैन, त्यो खालको एउटा नैतिक बल भएको कोही पनि शासक आयो भने आम नेपालीहरू सन्तुष्ट हुने र कसैका झन्डा बोकेर कुनै यो नेता वा त्यो नेता नभए अब देश रहन्नवाला चाहिँ आन्दोलन गर्ने, उत्पात मचाउने काम चाहिँ मलाई लाग्छ त्यो हुँदैन। त त्यो नहुनका लागि पनि त्यो खालको कार्यक्रम चाहिन्छ, त्यो खालको दृष्टिकोण चाहिन्छ, त्यो खालको राज्य संयन्त्र चाहिन्छ, त्यो खालको एउटा जनवादी जनताप्रति उत्तरदायी शासन व्यवस्था चाहिन्छ। त्यो शासन व्यवस्था को अभ्यास हामीले गर्न सकेनौँ भने अबको यो परिवर्तन यी त सिद्धिन्छन्, यिनीहरू त सिद्धिएको अवस्था नै हो। अर्को कोही अगाडि बलियो शक्ति नदेखिएको हुनाले यिनीहरूले घुमेर खाइराखेका छ, भाषण गरिराखेका छ। यिनीहरूको अन्त्यपछि आउने जो तागत छ त्यसले साँच्चीकै बाहिरी आँखा मात्र होइन, भित्री आँखा पनि खोल्नुपर्छ र नेपाली जनतालाई संविधान नियम कानुन पल्टाएर होइन, अनुहार हेरेर न्याय निसाफ दिने, यो देशभित्र बाँच्न र बस्न सक्ने परिस्थिति बनाउने ग्यारेन्टी गर्छु भन्ने र गर्ने है, गफ गर्ने होइन, भाषण गर्ने होइन, व्यवहार त त्यो गर्ने, त्यस्तो खालको शासक आउन पर्छ। अनि मात्रै नेपाल र नेपालीको भविष्य सुन्दर हुन्छ र नेपालीहरूले कसैले पनि मेरो कोही छैन भनेर मर्नुपर्ने, निराश हुनुपर्ने, चिन्तित हुनुपर्ने स्थिति रहँदैन। मेरो कोही छ यो देशमा, यो राज्य छ मेरो, मलाई अन्याय पऱ्यो भने कोही छ भन्ने खालको एउटा त्यो खालको सकारात्मक सन्देश प्रवाह गर्न सक्ने शासक नेपालीहरूले खोजेको छ। अरू अन्य विषयमा फेरि फेरि बहस छलफल गरौँला। धन्यवाद।